लाउनु नि त भनिन्।
अब कहिले हो कहिले हो खाना खाने?
कपाल काटेर खाऊ न तिमीहरू, खाऊ काइलाहरू खाने। खा।
कस्तो हुँदैछ त दाइ खन्दा?
एकदम पम्लो भएको।
हो।
यो अब यसमा आलु लाउने।
आलु लाउने।
अँ।
माटो त राम्रो भएर रहेछ।
पम्लो भयो।
एकदम कम्लो भएर रहेछ।
ए भनिने।
हजुर।
यसरी गरे पो मान्छे नि हेल्दी हुन्छ।
हेल्दी हुन्छ होइन?
खान नि पाइन्छ।
बिमारी हुँदैन।
हेल्दी कुरा खान पाइन्छ।
अर्ग्यानिक खानु पाउँछ।
अर्ग्यानिक खान पाइन्छ।
हो नि भदिनी?
हो।
ओ राम्रो भन त्यहाँ भ्लगमा।
यता चाहिँ के हो दाइ, त्यो परालले छोपेको चाहिँ?
पराल छोपेको लसुनहरू, उतापट्टि फेरि प्याजको बिउ जमाएको, यसमा आलु लाउने।
ए, यो चाहिँ यो लसुन, यतापट्टि प्याज।
यो उतापट्टि सागहरू। कुरा देखाउ त यता।
जोशी छ हाम्रो
यस्तो खने काम गऱ्यो भने हेल्दी हुन्छ,
हजुर।
दाइ। हजुर।
हेल्दी हुन्छ।
हौ।
हो।
हो।
ल हजुर, आमाले हेर्दै हुनुहुन्छ है यहाँ तल छोराले खनेको साइला दाइले।
साइलाले खनेको हेऱ्यो।
ऊ त्यहाँ बारी बाँझो खन्दै हुनुहुन्छ साइला दाइ। आमा चाहिँ यहाँ बरन्डाबाट, तिन तल्लाको बरन्डाबाट हेर्दै हुनुहुन्छ। ल, घरबाट बाहिर देखिने दृश्य हजुर। बरन्डामा कति राम्रो फुल फुलेको, आमा रातो कलर। यता मकै छ है यहाँ, मकै यसपालिको नयाँ मकै रे यो। यो फुल ह्याङ्गिङ बास्केटमा। आमामामा, यहाँ पनि फुल फेरि हाम्रो उस के अरे सीमा भदैनीले बनाएको फुलबारी होला है यो।
होइन।
होइन? अब लाज कस्तो भयो त यार, म त झन् मेरो भ्लगमा बनाइदिएको भनौँ भने त।
सबैले बनाएको हो।
सबै मिलेर। ए ल ल।
ए भदिनी, यसमा हाल्नु ए चोइस प्रोफाइलमा जानुपर्छ।
पातलो सुगा।
है सुगा।
सुक्छ, हिजो सुगा हो, हिजो गतिलो सुक्नु।
साइला दाईको करेसा बारीमा के के छ त? अब यहाँ चाहिँ आलु लाउने लाई खन्न रेडी छ। उता चाहिँ आधीमा लसुन आधीमा प्याज लगाइसकेको छ रे। यहाँ चोइसम रहेछ। ए साग क्या साग, चोइसम साग। ए कस्तो मजाको चोइसम रहेछ नि त, चोइसम साग रहेछ।
अब दिनभरि त्यो इन हुन्न पेपरमा।
यहाँ रायो साग।
यताको कस्तो छ? इस्कुसम्म देखाउने।
ल तपाईँ देखाइदिनुहोस्, म भिडियो खिच्छु।
ए
ल
यहाँ पोतरी छ त्यसले।
ल, के हो यो, के हो यो दाइ?
ल अब रायो साग, यो सेतो खाले, त्यो रातो।
यो सेतो
अब यतातिर छ उसको कोपी काउली। यो यता बोडीहरू जाँदैछ लारामा,
खोइ बोडीहरू पनि जाँदो रहेछ, ऊ फुले रहेछ।
लारामा है।
अब त्यो फल्छ,
यता कोदो, ए कोदो त ओहो पाकिसक्यो हो।
यता देखाउनु। हजुर,
कोदो
लामो लामो बाला रहेछ हौ।
कोदो अब उता इस्कुस, उसको ढोड
मकै त ढोँड त अझै फालेर हिँड्छ अरे।
मकैको ढोड।
होइन नि, भित्र रोप्यो भने।
ए मकै भित्रै
मकैभित्र रोप्यो।
ए पाउनु यहाँ ऊ हेरौँ न, काउली रोपेको छैन नि, देखेको छैन।
यता स्कुल के हेर्ने? ए काउली यहाँ
यो उनीहरू आउनु बेला भएछ दाइ।
निस्किन लाग्यो, पोटा पोटा भयो।
अँ यी यहाँ हेर्नु पोका निस्किनु हेर्नु, पोका परेको नि त।
हो हो, सुरु हुन लाग्यो,
यी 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 सानो सुरु भएछ। यी यी
काउली निस्किन लाग्यो।
अँ सानो ऊ पुटुक्क निक्ले खै।
ऊ घेराउला नि छ गाईलाई, ऊ उता ऊ झुन्डिरहेको, ऊ पारी पो छ।
ए यहाँ रहेछ
यहाँ बोडी फल्न लाग्यो, यो
बोडी नि फल्न लागेछ,
फुल्न लाग्यो, फुलेको छ,
फुल्दैछ। कहिले फल्ने रहेछ
अब फल्छ। यहाँ थाङ्रा यहाँ ऊ त्यसको
घेरौँला? कत्रो हो त यो? कतिजनाले खाइसकेको छ यो घेरौँला?
घेराउला।
उता आलु त अझै ठुलो रहेछ ऊ त्यो माथि।
अब यता
यता नि रहेछ कोदो त।
यहाँ छ फेरि
के छ त्यहाँ?
मटर कोसा।
मटर कोसा। ए त्यो भुइँमा
यो मटर कोसा हो, गुल्ने हुन्छ।
खै कुन?
यिनीहरू मटर कोसा यी
ए हुँदैन है। कस्तो ठुलै हुन्छ बोट यो?
ठुलै हुन्छ, ठुलै हुन्छ, फल्छ। अब यता आलु,
ए यहाँ आलु
आलु
आलु रहेछ,
आलु छ यी बलमा के भन्छ यो फापर साग पनि छ।
फापर नि रहेछ।
यो जम्मै इस्कुस, इस्कुस घेरौला मिक्स।
ओ माथि चाहिँ इस्कुसको बोट अरे,
ए यसो भित्र लालुपाते इस्कुस यहाँ देखाइदिन्छु।
इस्कुस रहेछ है।
यहाँ यी इस्कुस, ए इस्कुसहरू यहाँ फलेछ।
ए हो रहेछ।
यो ऊ झऱ्यो इस्कुस।
ऊ ऊ त्यो त टिपेको।
ए यहाँ लालुपाते फुल, लालुपाते सारेको।
अच्छा लालु नै फुलिरहेको।
अब यतातिर गयो भने धान पनि छ कहाँ।
लालपात
ल यता आयो भने
इस्कुस त खोइ त यहाँ त कता गयो? इस्कुस कता गयो त?
इस्कुस यतै थियो।
होइन यहाँ के खोइ त पातहरू मात्रै छ त अहिले त।
यता यी बाहिरबाट देख्छ,
फल के? ए उता रहेछ अहिले।
बाहिरबाट देख्छ यहाँ।
ए माथि माथि छ,
धान ढलेछ यहाँ थियो,
ढलेछ बतासले।
यो काटिहाल्नु पर्ने है, बर्बाद भयो।
बतास।
यहाँ ऊ इस्कुस ऊ त्यहाँ
ए उता उता रहेछ नि त, सेतो खालको रहेछ है।
त्यहाँ फलेछ है। यो धान है, यो चाहिँ अब काट्ने बेला भयो। पछाडि रायो सागमा सेतो होला।
यहाँ पनि रहेछ साग त रायो साग सेतो खालको।
ए यता नि छ तल।
उ त्यो मुला,
यो फर्सी साग, कोदो पाक्न लाग्यो, कोदो
यो कोदो। आमामा कति कति थुप्रै मुरी नै होला जस्तो छ त कोदो त।
कोदो त है पाक्न लाग्यो। अब यसले कोट्याउँछ, यसले यहाँ यी कोट्याइसक्यो,
अब यसपालिको तिहार गयो, अब स्टिल छ यहाँ फुलहरू।
गयो ऊ फुलेको छ।
बेच्न लानु पायो भने त आउँछ होला अलिअलि त, बेच्न लानु पायो भने त अलिअलि त आउँछ।
आउँछ। यहाँ आलु उम्रे, आलु उम्रे सिजन जान लाग्यो त्यही भएर।
कसले लाने है। सिस्नु रहेछ। ल साइला दाईको करेसाबारीमा को देखाएँ मैले। अब
यहाँ देउसरी फुल,
फेरि यतातिर नि भन्छ, कतातिर हो फेरि सयपत्री फुल।
फुलै फुलको बगैँचा त्यही भएर तिहार गयो है।
अब यसको मौसम सकेर होला, सानसानो भयो
ए यहाँ फुलहरू अब हेर्दै जाँदा गेटको फुल नै आउँछ,
हो रहेछ। टन्न रहेछ। ल सयपत्री तिहारमा त यो गाउँको टोललाई नै दिए नि नसकिने रहेछ।
धन्नै फुल है।
ए यहाँ नि छ, यता पनि, त्यता पनि छ।
पानी त माथि हुन्छ होला भरि नै, अहिले फुल्छ। यो गेट
गर्दा गर्दै
लड्ला,
अब यो त अब अगाडिको भागमा मात्रै छ, पछाडि भाग त अझै बाँकी छ। पछाडि भागको कुराहरू देखाउनु त।
यता गोठ पनि छ
ए गेटमा नि
फुल हो।
के हो यो? गेटमा बेली चाहिँ हो यो।
लड्नु यहाँ छ।
गेटमा पनि जोडिएको छ, यस्तै छ। अब साइला दाईको दरबार पनि यस्तै छ,
सुन्तला त देखाएन होला, पछाडि गयो, जानु सिधै।
अझै राम्रो छ। ल सुन्तला कति मजाले फलेर रहेछ है, तर खाने बेला चाहिँ अलिक भएको छैन, अझै राम्रोसँग पाकेको छैन। त्यो सानोमा टन्नै फुलेछ, फलेछ त।
ल आज ढेँडो
ढेँडो परेड।
प्रेड छ है आज गाइजहरू। आज युकेबाट आएर हाम्रो भाइ काइलाले ढेँडो ओढाल्दैछ र बायाँपट्टि साइली
मैले त मस्काएको हो ढेँडो प्रिपेयर भाउजूले।
भाउजू पनि एकदमै व्यस्त छ भागबन्डा गर्नलाई। एकदम अब भागबन्डा बनाउँछ है, यसरी मस्का छ, यसरी मस्काको ढेँडो खानु मजा छुट्टै हुन्छ। ल अब यता यी हाम्रो भतिज बसिसक्नु भयो खाना खानलाई है, रेडी। अब ढेँडो खाने हो नि भतिज। र हाम्रो यता घमरचोक लमजुङ जिल्ला पर्यो होइन, र यता यो ढेँडो ओढाल्ने कार्यक्रमै अब यो व्यस्तमा छ भाइ।
अब सक्यो अब ढेँडो।
कस्तो लागिरहेछ भाइ काइला?
एकदम दामी है।
दामी छ।
ए
अब ताप्केमा पहिले पहिले के थियो,
ताउलोमा पकाउँथ्यो
ओढाल्थ्यो ताउलोमा, त्यो तामाको हुन्थ्यो र त्यसमा कापे काठ लाउँथ्यो, पलेटी कसेर त्यसरी ओढाल्थ्यो। अचेल त चेन्ज भयो, उठेर हातले समातेर है काइला होइन।
हो।
ओहो ल ल राम्रोसँग मस्काउनु र पेट नदुखोस्, सबैलाई राम्रो होस्।
हो दाइ। अब
अब यता बाहिरतिर यी हाम्रो दिदी हात धुँदै हुनुहुन्छ, ढेँडो खानलाई होला दिदीले, दिदी ढेँडो खानलाई होइन दिदी? दिदी त आज यी माइत आएको यस्तो काम भयो। यता मेरो भदिनी आउँदैछ। ऊ भदिनी कस्तो लागिरहेछ? यहाँ धान केलाएको, यसमा चाहिँ पुरै के भन्छ यसलाई बुङ्गा, बुङ्गा धान छ।
अनि मलाई मुलो बनाउनु पर्ने।
आज ढिँडो परेड सबै अर्ग्यानिक होइन दाइ?
हेर्नु त चपाउनु छैन।
होइन दाइ, सबै अर्ग्यानिक ढिँडो, मकै र कोदोको पिठो मिसेको अचार, अनि यो के अरे तरकारी आलु काउली
पुरुषोत्तम ढकालले अचार खान दिन्छु भन्थे।
सिस्नो।
बोडी सिमी अनि सिस्नु, उहाँ फिनाम गाउँबाट आएको यो सिस्नु, कोदोको पिठो पनि।
सिस्नो नखा होला बाबु।
ए अनि दाई यहाँ चाहिँ दाई हुनुहुन्छ, साइलो दाई,
खानु न।
ल सिस्नो
यो खानु।
मजाले खानु।
खान्न रे।
यता हुनुहुन्छ भतिज घमरचोकबाट लमजुङ।
घमरचोक लमजुङ पऱ्यो हो
यहाँ चाहिँ भाउजूको भाग, यो चाहिँ साइली भाउजूको भाग यो।
साइली भाउजू, उता ठुलो दिदी
उता ठुलो दिदी ऊ चप्काउँदै हुनुहुन्छ ठुलो दिदीले नि। आइयामै।
धानको बुङ्गा जति नाकभरि लागेछ।
ल यो चाहिँ मेरो हो, अब म दिन चप्काउनु पर्छ। के अरे भति सुरु।
ढेँडो।
आहा।
आहा
आ
क्या मिठो
मिठो। मिठो मिठो भन न।
सिस्नो नि चटनी झन् दामी है, टिमुर भएको।
आयो भने त
हाम्रो भदैनीलाई पनि पसाउनु पऱ्यो यहाँ है, बिचरा बाँडफाँड गरेर यहाँ लास्टमा छ है।
भदैनी नानीलाई नि कोनमे भदैनी।
ल ल ल मिठो भएको छ दाइ?
कस्तो लागेको छ भदैनी?
दाइ मिठो भएको छ
एकदम मिठो, अर्ग्यानिक छ।
सबै कुरा होइन?
ए हाम्रो दिदीले गाउँबाट ल्याएको एकदम फिनाम गाउँबाट सिस्नु है, कति मिठो।
खै हालिहाल्नु भएछ नि त अघि नै।
हालिहाल्यो नि ए है, कुलुत्तै जान्छ कि।
ल ल
चपाउनुहुन्न।
के गर्नु भयो दाइ?
है गाइस, अब यो धान सुकाएर भाइ काइलालाई पठाइदिने हो युकेतिर।
है त्यही यत्रो विधि लग्यो भने त
भाइ काइला र दिदीलाई पठाइदिनु पर्ला, खोले खाइदियोस् है।
है तेरी खोले
खोले खाने, भात खाने, जे खाने भयो। युके लगेर धानको
कति एक मुरी हो छ यहाँ कि एक होइन पाँचै होला,
छ, एकमा दुई मुरी छ लगभग। छ नि
5 मुरी छ होला जस्तो लाग्यो।
पाँच मुरी, पाँच मुरी त भयो होला सबै लगाएर काइला।
अँ
ल यो हाम्रो अर्ग्यानिक चामल हो, यो काइला भाइको बारीमा लगाएकै हो यो। अब जग्गा धनीले नि खानु पऱ्यो नि,
यहीँको बारेमा हो।
जग्गा धनी। मेरो छोरी नानीको पठाइदिएँ मैले, ट्रेनिङ गरेँ मेरो छोरीको फेसबुक। कसको फोन आयो हो त्यसलाई होइन, यो एउटा भाँडा ल्याउँछु, एउटा भाँडा। यो बुङ्गा टिप्दै
के रहेछ र त्यो बुङ्गा?
बुङ्गा
त्यही त।
माथि म कति दुई पालि रोक्यो। अनि रोकिन्छ बेसी।
भतिजो काम आयो काम।
राम्रो।
खाना नि।
मैले पनि लगाएर रोपेको साला उति सुकेको
कहिले लगाएँ? कहाँबाट लगाएँ?
ठाउँमा सुक्यो।
लगाएको थिएँ।
त्यो माथि लगाएको छ।
कतिवटा लगायो त?
राख दुई तिनवटा।
लगाउनु न मजाले भयो।
राख आङ्ग्रा हालिदिने अब पछि, अहिले त भर्खर
आङ्ग्रा बनाएर। तन्किया छ
भर्खर सारे।
उसलाई।
हाम्रो एलेक्सको आज नुहाउने दिन,
बाफ्रे।
दिदीले नुहाइदिँदैछ भाइलाई। सीमा दिदीले एलेक्स भाइलाई नुहाइदिँदैछ है।
माथि अडियन्सहरू हेर्दै भन्नु।
माथि अरू हेर्दैछ, अँ हो रहेछ नि त ऊ माथि फेरि बुजुले हेर्दैछ, बुजुले फेरि बुजुले।
आउनु धुन, आउनु धुन।
एलेक्सको आज सावरिङ डे। बाथ गरौँ भने छैन बाथ, साह्रो मात्रै हुने भयो।
यहाँ पनि घाउ भएको क्या यसको।
घाउ भएको छ त नि है बिचरा हेर्दा, ऊ निधार नि घाउ भयो।
के भएर हुन्छ यसको, अचम्म लाग्छ।
त्यही बस्छ क्या यो नसकेसम्म कोही पनि नजाने।
सब फिनिस गर्नुपर्छ यो।
कोही नजाने।
यो
ल यहाँ ठुलो भान्जी
दिदीलाई हाल्यो कि हाल्न गोजीमा?
गोजीमा हाल बेबी, गोजीमा छ।
के अरे त्रिसा भान्जीले चाहिँ यहाँ बाँड्दैछ है चक्लेट बराबर। ऊ आफ्नो चाहिँ फेरि गोजीमा फेरि है।
कलर मिला फेरि।
कलर मिलाएर
खै हाम्रो सानो भए अर्को नातिनी ल ऊ है ऊ
ऊ
सबै गोजीमा हाले नि।
ऊ ऊ
सानो नातिनी सानो
दिदीले कस्तो मिलाएर बाँडे कलर कलर।
त्यसै ठुलो हुन पाइन्छ होइन, ठुलो भएपछि यस्तो रेस्पोन्सिबिलिटी हुन्छ
ठिक ठिक ठ्याक्कै छ क्या, त्यही त, ट्याक्कै चारवटा चारवटा रहेछ क्या।
हो।
कलर पनि चार चारवटा रहेछ ट्याक्कै।
हो, तिम्रो गोजीमा हाल है।
ब्लु कलर हो। एकजना कसलाई दिएन।
साइला दाको करेसा बारीमा आज के हुँदैछ त?
आज यो लसुन उम्रेछ,
उम्रेछ,
उम्रेछ, मजाले उम्रेछ।
उम्रेछ है, मजाले उम्रेछ।
ल यो ऊ हाँसे।
ल भन्नु नि त यहाँ तपाईँको के छ यो माथि उम्रेछ नि त ऊ। यो परालले चाहिँ किन छोप्यो दाइ?
यो परालको छोप्नुको मतलब चाहिँ झारहरू नआउने, सिर्फ त्यो लसुन मात्रै उम्रिने, त्यो कारणले गर्दाखेरि हामीले परालले छोप्ने गर्छ है।
ए अँ
त झार आउँदैन यसमा, अब यो मात्रै उम्रियो।
ए यो चाहिँ के अरे यहाँ काठमाडौँको मात्रै कायदा हो कि गाउँतिर नि यस्तो गर्छ?
ल त्यो गाउँतिर नि यस्तै गर्छ, छोप्छ गाउँ,
तर पराल होइन स्याउलाहरूले छोप्छ होला है।
असुरा भन्छ त्यसले गर्छ गाउँमा चाहिँ।
ए हो हो, मैले याद आएँ।
याद आयो बल्ल है। अनि धानको बिउहरू रोप्दा नि त्यस्तै असुरा त्यो छोप्ने गर्छ है।
हो रहेछ, एकदम राम्रोसँग उम्रिएर रहेछ है। ल मजाले उम्रेछ होइन।
मजाले उम्रिया।
अब यो जाडोमा चाहिँ बसिरहन्छ, भोलि गर्मी भएपछि चाहिँ यो चाहिँ सर्र माथि आउँछ है।
अब यसमा चाहिँ के छ विवेकनाथ?
के हो त्योमा चाहिँ?
यसमा धनियाँ, धनियाँ हो, अलि उम्रेछ, कसो उम्रेछ यो।
धनियाँ? ए ल धनियाँ नि उम्रेछ। ल ऊ उम्रिसकेछ नि ऊ, बिस्तार गर्नु है त्यो जाला फेरि होइन।
ए धनियाँ नि उम्रियो है।
ए
यसलाई त्यो करा
मजाले उम्रेछ ल।
धनियाँ उम्रियो। उतापट्टि प्याजको बिउ जमा छ भाउजूले।
अँ
यसमा चाहिँ अलि उम्रिएन लागेछ।
त्यो पनि धनियाँ नै हो
यो यसमा चाहिँ के छ अरे है, प्याज हो कि हो, प्याजको बिउ।
होइन नि? प्याज त यता होला उम्रिएको छु कि लसुन हो?
यो लसुन हो, लसुन,
ए टन्नै रहेछ त अझै त नि।
लसुन यसपालि फेरि टन्नै छ गाईलाई, पोहोर पनि बनाएको थियो, यसपालि नि किन्नै परेको छैन।
अँ किन्नै परेन है। ए आफ्नै करेसा बारीमा बनाएर नि होइन, किन्नै नपर्ने गर्दाखेरि।
यस्तो नगाड्यो भने कस्तो माथि माथि के रोप्यो होला, म त छक्कै परेँ यो त।
ल ओ मजाले आएर रहेछ।
अलिक गाड्नुपर्छ नि है,
ल अलिअलि गाड्नु पर्ने।
गाडेन कि
यहाँ फुर्सी मुन्टा नि रेडी भएर चाहिँ दाइ खानुपर्छ होला,
त्यो लगिदिनु पर्ने आमालाई।
खानुपर्छ होला नै यो।
त्यो टिपेर कता गयो?
ए
पछि मन्डो तला खुलाएन है।
भएर चाहिँ दाइ
राम्रो भएको छ।
खानुपर्छ यसलाई।
यो फर्सी मन्ट यो बेलामा हो। अहिले त कार्तिक मङ्सिर लाग्न लाग्यो,
लाग्यो। तर यहाँ ऊ पनि लागेछ हौ, के अरे छिया पनि लाग्यो,
फल्या छ है। यता देउसरी फुलहरू नि कति राम्रो भएको छ।
छिया फलै फल्यो।
ए फुलै फुल देउसरीको
कुरो
कुरो पनि छ,
कुरो नि रहेछ। त्यो यो त के हो, घेरौला हो?
हेरौँला ऊ फलाउला ल है, कुरै कुरो
फलेखा त यो नि फल्दैछ बिचरा। यो तलै पो आउनुपर्ने रहेछ अब त। सबै टिपिदिने हो,
हो, लिएर जानु माथि।
लिएर जाने होइन हौ, खाने माथि
यो के त के लाने त यो
मजाको हुन्छ, मिठो हुन्छ नि यो त।
हो, अर्ग्यानिक हो नि त यो त।
यसमा झन् आलु हाल्नुभयो झन् मिठो हुन्छ। आलु र साग बनाउनु चाहिँ मिठो हुन्छ। भदैनीलाई टिप्नु लाउनु पर्ने है।
हो नि, अब हिजो ख्यालै भएन, यसले खान्थ्यो खालि।
फर्सी साग आज चाहिँ मजाले बनाएर खाने यसलाई।
अहिले लिएर जाँदा अहिले हुन्छ, पकाइदिन्छ
ए आफ्नै बारीको दामी छ ल।
माथि
साइला दाईको करेसा बारीमा
फलेको
यत्रो विधि रायो साग हेर्नु त। आमामामा,
रायो साग त
रायो साग रे, गल्ती भएछ। के अरे, फर्सीको मुन्टा। ल। फेरि बर्बाद होना, फेरि एडिट गर्ने, काम लागेन।
फर्सीको मुन्टा ल।
यसले बर्बाद हुन फेरि एडिट गर्ने मलाई काम लागेन।